नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु मोबाइल फोनको एउटा यस्तो खतरनाक सेटिङको बारेमा, जुन सेटिङको मद्दतबाट तपाईहरूले अरू व्यक्तिको मोबाइल फोनमा रहेको फोटो र भिडियोहरू आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरूले कुनै पनि व्यक्तिको मोबाइल फोनमा रहेको सबै फोटोहरू र भिडियोहरू आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। हो साथीहरू, अब चाहिँ तपाईहरूले कुनै पनि एप्लिकेसनलाई इन्स्टल नगरिकन अरू व्यक्तिको मोबाइल फोनमा रहेको फोटो र भिडियोहरू आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि अब तपाईहरूले यो सेटिङको मद्दतबाट आफ्नो श्रीमतीको मोबाइल फोनमा रहेको फोटो र भिडियोहरू आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ, अथवा तपाईहरूले आफ्नो छोराछोरीको अथवा आफ्नो साथीभाइको मोबाइल फोनमा रहेको फोटो र भिडियोहरू आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ। र सँगसँगै तपाईको श्रीमतीले अथवा तपाईको साथीभाइले यो कुराको बारेमा थाहा पाउने छैनन् कि तपाईले उहाँहरूको मोबाइल फोनमा रहेको फोटो र भिडियोहरू आफ्नो मोबाइल फोनमा हेर्दै हुनुहुन्छ भनेर। यदि साथीहरू तपाईहरूले पनि अरू व्यक्तिको मोबाइल फोनमा रहेको फोटो र भिडियोहरू आफ्नो मोबाइल फोनमा हेर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ साथीहरू। अब चाहिँ तपाईहरूले यहाँनिर एकदमै ध्यान दिएर हेर्नुहोला र अब तपाईहरूले जुन व्यक्तिको मोबाइल फोनमा रहेको फोटो र भिडियोहरू आफ्नो मोबाइल फोनमा हेर्न चाहनुहुन्छ, तपाईहरूले त्यो व्यक्तिको मोबाइल फोनमा एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरूले त्यो व्यक्तिको मोबाइल फोनमा रहेको यो फोटो एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। साथीहरू, सबै मोबाइल फोनमा यो फोटो एप्लिकेसन हुने गर्छ। तपाईहरूले यो फोटो एप्लिकेसन चाहिँ त्यो व्यक्तिको मोबाइल फोनमा एकचोटि टच गरेर ओपन गर्नुहोला। र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि फर्केको एउटा एरो रहेको छ, यो एरोमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर एड एकाउन्टमा एकचोटि टच गर्नुहोस्। अब चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनको जिमेल एड्रेसलाई यहाँनिर राख्नुहोला। भन्नाले तपाईहरूले आफ्नो मोबाइल फोनमा जुन जिमेल एड्रेसलाई चलाउँदै हुनुहुन्छ त्यो जिमेल आइडीलाई यहाँनिर राख्नुहोला र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर आफ्नो जिमेल आइडीलाई लगइन गर्नुहोला। र साथीहरू यहाँनिर आफ्नो जिमेल आइडीलाई लगइन गरिसकेपछि अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले फेरि यहाँनिर माथिपट्टि यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यो सेटिङमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ ब्याकअप एन्ड साइन्क्रोनाइज भनेर लेखेको छ, यहाँनिर ब्याकअप एन्ड साइन्क्रोनाइजमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ यो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर आफ्नो जिमेल आइडीलाई सेलेक्ट गर्नुहोला। भन्नाले जुन जिमेल आइडी अघि नै तपाईहरूले हाल्नु भएको छ यो मोबाइल फोनमा, त्यो जिमेल आइडीलाई चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला। म चाहिँ यहाँनिर यो जिमेल आइडीलाई सेलेक्ट गरेँ र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ अपलोड साइज भनेर लेखेको छ, यहाँनिर अपलोड साइजमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ यहाँनिर ओरिजिनल 15 GB storage लेफ्टमा एकचोटि टच गर्नुहोस् र यति गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ फोटोको साइडमा एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। त्यसपछि चाहिँ यहाँनिर यो भिडियोको साइडमा रहेको बटनलाई एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईहरू यहाँनिर माथिपट्टि आउनुहोला र यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ ब्याकअप डिभाइस फोल्डर भनेर लेखेको छ, यहाँनिर ब्याकअप डिभाइस फोल्डरमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो मोबाइल फोनमा जति पनि फोल्डरहरू छन्, जुन फोल्डरभित्र चाहिँ फोटो र भिडियोहरू रहेका छन् ती सबै फोल्डरहरू यहाँनिर देखाइनेछ। र साथीहरू तपाईहरूले यहाँनिर चाहिँ ती सबै फोल्डरको साइडमा देखाएको यो बटनलाई एक एकचोटि टच गरेर अन गर्नुहोला। र साथीहरू यति गरिसके पछि अब चाहिँ तपाईहरुले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र साथीहरु अब चाहिँ तपाईहरु यहाँनिर तलपट्टि आउनुहोला र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नोटिफाई अन this device भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ। यो बटनलाई यहाँनिर एकचोटि टच गरेर यो नोटिफाई अन this डिभाइसलाई चाहिँ अफ गर्नुहोला। अब चाहिँ तपाईहरुले यो सेटिङलाई मिनिमाइज गर्न सक्नुहुन्छ अथवा क्लोज गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरलाई एकचोटि टच गरेर ओपन गर्नुहोला। र साथीहरु यहाँनिर क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ GOOGLE Google PHOTO photo, Google photo type गरेर सर्च गर्नुहोस्। अब चाहिँ तपाईहरुले यहाँनिर यो फर्स्ट अप्सनमा एकचोटि टच गर्नुहोला। तपाईहरुले यहाँनिर चाहिँ साइन इनमा एकचोटि टच गर्नुहोस्। यहाँनिर चाहिँ अब तपाईहरुले अघि नै त्यो मोबाइल फोनमा जुन आफ्नो जिमेल एड्रेसलाई राख्नु भएको छ त्यो जिमेल एड्रेसलाई चाहिँ यहाँनिर राख्नुहोला र त्यो जिमेल आइडीलाई यहाँनिर राखिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर त्यो जिमेल आइडीको पासवर्ड राख्नुहोला। अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ त्यो मोबाइल फोनमा रहेको जति पनि फोटोहरू छन् ती सबै फोटोहरू तपाईहरुले आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ। भन्नाले अब त्यो व्यक्तिले आफ्नो मोबाइल फोनको क्यामेराबाट कुनै पनि फोटो क्लिक गर्यो भने अथवा आफ्नो मोबाइल फोनको क्यामेराबाट कुनै पनि फोटो बनायो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइल फोनमा अटोमेटिक त्यो फोटो अथवा भिडियो सेन्ड हुनेछ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।